नेपालबाट या कुनै पनि देशबाट तपाईहरु एउटा नयाँ मोनेटाइजवाला टिकटक आइडी बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई थोरै पनि स्किप नगरी पुरै हेर्नुहोस् है त, किनकि स्किप गर्यो भने फेरि बुझ्दैन। तपाईहरुले यो भिडियो हेर्दै गर्नुभयो भने तपाईहरुको 5 मिनटभित्रमा तपाईहरुले एउटा नयाँ मोनेटाइजवाला टिकटक आइडी बनाउन सक्नुहुन्छ। सिर्फ एउटा कन्ट्री चेन्ज गरेर, लोकेसन चेन्ज गरेर हामीहरूले आइडी बनाएपछि क्रिएटर रिवार्ड्स क्रिएटिभिटी प्रोग्रामको अप्सन आउँछ। कसैलाई रिक्वेस्ट गरिराख्नु पर्दैन। आजभोलि त हुन्छ नि कोरिया, युएस, जापानतिर बस्ने आफ्नो साथीभाइहरूलाई लौ न एउटा मोनेटाइजवाला टिकटक आइडी बनाइदेन बनाइदेन भनेर रिक्वेस्ट गरिरहनुपर्छ। कतिलाई पैसा दिन्छु बनाइदेन भनेर भनिराखेको पनि हुन्छ कतिले, होइन, कतिले पैसा पनि लिइराखेको हुन्छ। तर तपाईहरुले आफ्नै मोबाइलबाट, होइन, आफ्नै मोबाइलबाट 5 मिनटभित्रमा तपाईहरुले एउटा नयाँ मोनेटाइजवाला टिकटक आइडी बनाउनु मिल्छ। कुनै पनि कन्ट्रीबाट, चाहे नेपालमा होस् चाहे विदेशतिर कता हुनुहुन्छ, इलिजिबल कन्ट्री राखेर सिर्फ लोकेसन चेन्ज गर्ने हो है त। तपाईहरुलाई म तरिका स्क्रिन सेयर गरेर एकदम क्लियर बुझ्ने तरिकाले गरेर देखाइदिन्छु। अनि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब पनि गर्नुभएको छैन भनेदेखि पहिला भिडियो हेर्नुहोस्, यो भिडियो पुरै हेर्नुहोस्, आफ्नो काम गर्नुहोस्, आइडी बनाउनुहोस्, होइन, क्रिएटर रिवार्ड्सको अप्सन त्यो आओस्। त्यो आएपछि पनि होइन मोनेटाइजवाला टिकटक आइडी त बनाउनु हामीले सजिलैसँगले सक्छौँ, होइन, तर त्यसको पनि क्राइटेरिया हुन्छ। मोनेटाइजवाला टिकटक आइडी बनाइसकेपछि अनि अब फलो बढाउने काम, फलो होइन 10,000 फलोवर, 1 लाख भ्युज, त्यो चाहिँ अब आफैले मेहनत गरेर पुऱ्याउनु पर्यो। तर मोनेटाइजवाला नयाँ आइडी चाहिँ बनाउन सजिलै सक्नुहुनेछ यो भिडियो हेरेर। ल आउनुहोस्, अहिले ढिलो नगरी म तपाईँहरूलाई स्क्रिन सेयर गरेर एकदम क्लियर बुझ्ने तरिकाले गरेर देखाइदिन्छु है त। ल सबैभन्दा सुरुमा तपाईँहरू आफ्नो जिमेल ओपन गर्नुहोस् है त। तपाईँहरू आफ्नो मोबाइलको जिमेल ओपन गर्नुहोस्। जिमेल ओपन गरिसकेपछि अनि आफ्नो जिमेलको प्रोफाइलमा क्लिक गर्नुहोस्। तपाईँहरूको अब कुन चाहिँ जिमेल लगइन भएको छ, यो अलरेडी यो आफ्नो टिकटक खोलिसकेको जिमेल काम लाग्दैन है, नयाँ जिमेल बनाउनु पर्ने हुन्छ। नयाँ एउटा जिमेल बनाउनुहोस्। एड एनदर एकाउन्टमा क्लिक गरेर तपाईँहरूले एउटा पहिला नयाँ जिमेल बनाउनुहोस्। गुगलमा जाने, नयाँ जिमेल बनाउने तरिका पनि दिन्छु यहाँनिर। एकै सबैभन्दा सुरुमा एउटा तपाईँहरूले नयाँ जिमेल बनाउनु पर्ने हुन्छ। अब यहाँनिर क्रिएट एकाउन्टको अप्सन छ। क्रिएट एकाउन्टमा गएर म एउटा नयाँ जिमेल बनाएर पर्सनलमा गएर अब यहाँनिर नामहरू राख्नुहोस्। ल मैले यति नै टाइप गरेँ है। तपाईँहरूले आफ्नो इच्छा अनुसारले फर्स्ट नेम सरनेम राख्न सक्नुहुन्छ। नेक्स्ट गरेँ। नेक्स्ट गरेपछि एउटा तपाईँहरूले यो जिमेल त हो, सिर्फ एउटा जिमेल हो। यहाँनिर तपाईँहरूले आफ्नो इच्छा अनुसारले डेट अफ बर्थ सेलेक्ट गर्नुहोस्। ल अनि नेक्स्ट गरेँ फेरि तल। ल एउटा जिमेल मेरो सेट भयो, नयाँ जिमेल एउटा सेट भयो, भइहाल्यो। अब एकैछिनमा पासवर्ड मागो। अब पासवर्ड पनि अब तपाईँहरूले अगाडिबाट केही नाम राख्नुहोस्। ल मैले पासवर्ड पनि राखेँ। पासवर्ड राखेर नेक्स्ट गरेँ। अब फेरि नेक्स्ट गरेँ। एउटा नयाँ जिमेल आइडी बनाएँ। सबैभन्दा सुरुमा मैले एउटा नयाँ जिमेल आइडी बनाएँ। तपाईँहरू पनि सबैभन्दा सुरुमा एउटा नयाँ जिमेल आइडी बनाउनुहोस् है। ल एकैछिनमा यो नयाँ जिमेल बनियो। नयाँ जिमेल बनियो। अब टिकटक ओपन गर्ने। अब टिकटक ओपन गर्ने। नयाँ जिमेल बनाइसकेपछि होइन, सबैभन्दा सुरुमा तपाईँहरूले एउटा नयाँ जिमेल बनाउनु पर्ने हुन्छ, जसबाट चाहिँ कुनै पनि टिकटकहरू खोलेको नहोस्। नयाँ एउटा जिमेल, फ्रेस जिमेल बनाइसकेपछि अनि तपाईँहरूले अब आफ्नो टिकटक यसरी ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अब कुन चाहिँ तपाईँको टिकटक आइडी लगइन छ भने त्यसलाई पहिला लगआउट गर्नुहोस् होइन, लगआउट गर्नुहोस्। ल एड एकाउन्टमा मैले क्लिक गरेँ। अब एड एनदर एकाउन्टमा क्लिक गरेँ मैले। अब यहाँनिर तपाईँहरूले अब लगआउट गरिसकेपछि होइन यहाँ आइसकेपछि सबैभन्दा सुरुमा यहाँनिर म अहिले युएमा छु, दुबईमा छु होइन। यहाँनिर कन्ट्री सो गरेको छ। तपाईँ जुन कन्ट्रीमा बस्नुभएको छ त्यो सो गर्नेछ त्यहाँ तल, चाहे नेपालमा अब होइन दुबईमा साउदीमा कता हुनुहुन्छ तपाईँहरू, यहाँनिर आफ्नो आफू बसेको कन्ट्री सो गर्छ। यसमा अब क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अनि अब यहाँ कन्ट्री सेलेक्ट गर्ने। ल मैले कोरिया राखेँ, साउथ कोरिया सेलेक्ट गरेँ। तपाईँहरू जापान, कोरिया होइन के सेलेक्ट गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नु। अब यहाँनिर साउथ कोरिया सेट भयो। साउथ कोरिया सेट भइसकेको छ है। अब के गर्नु भनेदेखि अब हामीहरूले जिमेल, नयाँ जिमेल बनाएको छौँ, जिमेलबाट टिकटक आइडी खोल्ने हो। अनि यहाँ कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोस्। कन्टिन्यू विथ गुगलमा क्लिक गरिसकेपछि अब हामीले अघि बनाएको यो जिमेल सो गर्नेछ यहाँ लास्टमा। अब यो सो गरेको छ। अब यसबाट मैले टिकटक लगइन गर्ने। पहिला तल कन्ट्री चेन्ज गर्ने अघि मैले देखाएँ जस्तै, अनि मात्रै लगइन गर्ने, नत्र भने अगाडि लगइन गरो र कन्ट्री चेन्ज गरेन भने फेरि हुँदैन है। अब यहाँ डेट अफ बर्थ सेलेक्ट गर्ने, आफ्नो इच्छा अनुसारले डेट अफ बर्थ 18+ राख्नु अगाडि नै, फेरि पछि मान्छेहरूले अन्डर 18 राखिदिन्छ अनि पछि डेट अफ बर्थ चेन्ज गर्नलाई गाह्रो हुन्छ है त। ल यति मैले यति डेट अफ बर्थ राखेर कन्टिन्यू गरेँ, ओके गर्दै ल मैले अब कन्टिन्यू, अनि त्यसपछि एग्री अलमा क्लिक गरेँ मैले, अनि कन्टिन्यू फेरि तल कन्टिन्यूमा।
अब कन्टिन्यू गरिसकेपछि हाम्रो नयाँ एउटा मोनिटाइजवाला टिकटक आइडी एकैछिनमा बनिहाल्यो। यो अब यो चाहिँ अब तपाईँहरूले नाम अनुसारले टिकटकमा अब के नाम निक नाम राख्ने त्यो राख्न सक्नुहुन्छ। मैले कन्टिन्यू गरेँ, यही छोडिदिएँ मैले। ल अब नयाँ मोनिटाइजवाला टिकटक आइडी बन्यो होइन। यो 0 फलोवर्स छ, 0 फलोइङ छ, नयाँ बन्यो। अब यसमा क्रिएटर रिवार्ड्स क्रिएटिभिटी प्रोग्रामको अप्सन आयो कि आएन त त्यो हेर्ने सबैभन्दा सुरुमा। कन्ट्री चेन्ज गरेपछि त 100% आइहाल्छ होइन। मैले अब कन्ट्री चेन्ज गरेर लोकेसन चेन्ज गरेर यो आइडी बनाएर देखाएको छु तपाईँहरूलाई, अघि कोरिया राखेको छु। अब यहाँनिर आफ्नो प्रोफाइलमा क्लिक गर्ने माथि 3 डटमा, अनि त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा, अनि त्यसपछि अकाउन्टमा। अब हाम्रो कोरिया सेट भयो कि भएन यहाँनिर हेर्नुको लागि अब अकाउन्ट इन्फर्मेसनमा हामीले जिमेलबाट टिकटक खोलेको छौँ। अनि यहाँनिर हेर्नुहोस्, यहाँ साउथ कोरिया देखिएको छ होइन, कन्ट्री साउथ कोरिया बसेको छ। अब म ब्याक गरेँ फेरि, अनि ब्याक गरेँ। अब हाम्रो मोनिटाइजवाला त्यो क्रिएटर रिवार्ड्सको अप्सन आयो कि आएन हेरौँ है त। ल 3 डटमा क्लिक गर्ने, त्यसको लागि 3 डटमा क्लिक गर्ने, अनि त्यसपछि टिकटक स्टुडियोमा क्लिक गर्ने। टिकटक स्टुडियोमा क्लिक गरिसकेपछि ल कन्फर्म गर्दै मैले। अब यहाँनिर थोरै तल जाउँ, यहाँनिर देख्नुभएको छ यहाँनिर क्रिएटर रिवार्ड्स प्रोग्रामको अप्सन आइसकेको छ है त। अब यसकोमा त हाम्रो त अहिले 0 फलोवर छ, 0 फलोइङ छ, नयाँ आइडी हो, एउटा नयाँ मोनिटाइजवाला आइडी रेडी भएको छ। जे भए पनि तपाईँको यो क्रिएटर रिवार्ड्स प्रोग्रामको अप्सन आउनुपर्छ यो है त। कन्ट्री चेन्ज गर्ने बित्तिकै यो आइहाल्छ, इलिजिबल कन्ट्री राख्ने बित्तिकै। अब यसमा क्लिक गरेर हेर्दाखेरि यसको पनि छुट्टै क्राइटेरिया हुन्छ। अहिले त हाम्रो 0 फलोवर 0 फलोइङ छ, कुनै पनि भिडियोहरू पोस्ट गरेको छैन, वाच टाइम पनि पुऱ्याउनुपर्छ। यसको क्राइटेरिया हुन्छ 10,000 फलोवर, 1 लाख भ्युज, अनि 19 वर्ष प्लस हुनुपर्छ है। यहाँनिर सो गरेको छ 100K views 30 डेमा पुऱ्याउनु भनेको छ। यो क्राइटेरिया कम्प्लिट भएपछि मात्रै अनि मोनिटाइजको लागि तपाईँहरूलाई अप्लाई गर्ने अप्सन आउँछ है त। मोनिटाइज आइडी चाहिँ बन्यो। अनि यहाँनिर you will be notify in eligible when eligible भनेको छ। यसमा तपाईँहरूले क्लिक गरेर अब त अहिले इलिजिबल भइसकेपछि तपाईँहरूलाई नोटिफाई गरिहाल्छ। हो यस्तो तरिकाले तपाईँहरूले एउटा नयाँ मोनिटाइजवाला आइडी बनाउन सक्नुहुन्छ। भिडियोलाई सबैजनाले होइन आफ्नो आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनुहोस्। कसैलाई मोनिटाइज गरिदिनु गरिदिनु भनेर रिक्वेस्ट गरिराख्नु पर्दैन, कसैलाई पैसा तिर्नु पर्दैन। तपाईँहरू आफैले एउटा नयाँ मोनिटाइजवाला टिकटक आइडी बनाउन सक्नुहुन्छ। अब यति यो त अहिले नयाँ मोनिटाइजवाला टिकटक आइडी रेडी भयो। अब फलो भ्युज बढाउने त त्यो त आफूमा भर पर्ने कुरो हो, कहिले पुऱ्याउनुहुन्छ तपाईँहरूले यो क्राइटेरिया त्यो कम्प्लिट भएपछि चाहिँ अनि अप्लाईको अप्सन आउने हो है त। ल हुन्छ, आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा।